एउटा चोट लागेको छ, धारिलो हतियारले चाहिँ त्यहाँ रोपेको छ।
हजुर। धारिलो भनेर के खुकुरी सुकुरीको जस्तो चोट छ कि
खुकुरी भन्दा पनि त्यो तिर हुन्छ नि, भाला तिर त्यस्तै
भाला भाला या छड
भाला रोपे छेडिए जस्तो छ?
तिरले चाहिँ ठ्याप्प रोपेको छ, छेडिएको छ।
छेडिएको छ।
हजुर।
अर्को
जान्छु भन्दाखेरि तपाईँ अर्कोमा आउनुहोस् भनेर उहाँले प्लास्टिकमा पोको पारेर उहाँहरू अगाडि गाडीमा लिएर जानुभएछ, अरू पछाडि गाडीमा आउनुभयो, उहाँलाई आएर राखियो। त्यो अवस्थामा लास उठाउँदाखेरि कहाँ कहाँ चोटपटक छ, कहाँ कहाँ घाउ छ, कहाँ कहाँ के छ भन्ने सबै कुरा हेरिन्छ उठाउँदाखेरि।
त्यो त मुचुल्कामै खुलाइछ नि, यस्तो यस्तो भएको थियो, गरगहना कति लागेको थियो भन्ने कुरो त सब खुल्छ।
गनाहरू त्यो गनाहरू कुराको छानबिन नभइकन लास दाह संस्कार नगर्ने भन्ने हिसाबले चाहिँ राखिरहेका छौँ।
यो श्रीमान पनि आउनु।
त्योभन्दा अगाडि नै जुन त्यो मृतकको छोराले चाहिँ बार बार फोन आइराख्ने अनि उसले काटिराख्ने अनि त्यो फल्नु मान्छे हो भनेर उसले थाहा पाएर थाहा पाइसकेर के अरे त्यहाँको पत्रीको इन्सपेक्टर कसले उसलाई लगेर बयान पनि लिइसकेको छ।
हजुर।
त्यो बयानअनुसार त्यो मान्छेलाई अलिकति निगरानी राख्ने अथवा चेकपुस्टको लागि बोलाउने पनि अहिलेसम्म प्रक्रिया भएको छैन।
हजुर।
त्यो नभएपछि त्यो मान्छेलाई चाहिँ अलिकति त्यसलाई आफ्नो अनुसन्धानको घेरामा राखेर म चाहिँ उसको जेठानी पर्छु।
हजुर।
म चाहिँ
म चाहिँ उहाँको दाइ हो।
दाइ, खास त्यो यो घटना कसरी भयो एकचोटि भनिदिनु न।
यो अब सरस्वती हेर्दाखेरि अब हामीले यो देखा होइन, घटना त्यहाँको वास्तवमा त्यहाँको स्थानीय मान्छेहरूले भन्दाखेरि यो चाहिँ त्यहाँ के अरे पुलिसहरूले चाहिँ मादक पदार्थ सेवन गरेर लडेको भन्ने कुरा भएको छ। तर त्यस्तो हामीले पनि त्यस्तो ठाउँ चाहिँ देख्यौँ त्यहाँ गएर घटनास्थलमा हेर्दाखेरि।
हजुर। हजुर।
अनि स्थानीय पब्लिकहरूको कुरा चाहिँ के छ भने कहीँबाट मारेर चाहिँ ल्याएर यहाँ राखेको भन्ने कुरा छ।
हजुर।
अनि हामी चाहिँ उहाँ तेह्रथुमको मान्छे हो, तेह्रथुमबाट हिजो अस्ति दिन बेलुका आइपुग्यौँ। अनि त्यो अस्ति दिन बेलुका यहाँ आइपुगेर बुझ्दाखेरि त्यो कुरा थाहा भयो। अनि लास कहाँ छ के छ भन्दाखेरि चाहिँ के अरे धरान घोपा लगेको छ भन्ने कुरा भयो। बिहानै हामी आउँदा लास घोपा लगिसकेको छ।
तपाईँहरू आउँदा लास घोप्पा लगिसकेको थियो? हजुर।
अनि हामी हिजो चाहिँ त्यो पोस्टमार्टमको के प्रक्रिया छ त्यो प्रक्रिया मिलाएर उहाँ धरान घोपा गयौँ। घोपा गए पश्चात हामीले जुन अवस्था देख्यौँ लासको, त्यहाँ हेर्दाखेरि अब यो घाँटीनिर एउटा चोट लागेको छ, धारिलो हतियारले चाहिँ त्यहाँ रोपेको छ।
हजुर। धारिलो भनेर के खुकुरी सुकुरीको जस्तो चोट छ कि
खुकुरी भन्दा पनि त्यो तिर हुन्छ नि, भाला तिर त्यस्तै
भाला भाला या छड
भाला रोपे छेडिए जस्तो छ?
तिरले चाहिँ ठ्याप्प रोपेको छ, छेडिएको छ।
छेडिएको छ।
हजुर।
अर्को यो टाउकोमै यो कन्चटमै यो साइडमा पनि त्यस्तै चोट छ, भालेले हानेको।
अनि भालैले हाने जस्तो?
अनि त्यो रडले पनि हानेको, अलिकति छाला उक्किया छ, त्यो कपालले गर्दाखेरि त्यो पनि राम्रो हेर्नु पाइएन, छाला उक्किया चाहिँ देखाएको छ।
हजुर।
त्यो चाहिँ त्यहाँको सही हिसाबले फोटो खिचेर ल्याउनु भएको छ, हामीलाई फोटो खिच्न दिनु भएन।
हजुर।
अनि यो चाहिँ अब हामीले लासको स्थिति त्यो देख्यौँ। त्योभन्दा अगाडि नै जुन त्यो मृतकको छोराले चाहिँ बार बार फोन आइराख्ने अनि उसले काटिराख्ने अनि त्यो फल्नु मान्छे हो भनेर उसले थाहा पाएर थाहा पाइसकेर के अरे त्यहाँको पत्रीको इन्सपेक्टर कसले उसलाई लगेर बयान पनि लिइसकेको छ।
हजुर।
त्यो बयानअनुसार त्यो मान्छेलाई अलिकति निगरानी राख्ने अथवा चेकपुस्टको लागि बोलाउने पनि अहिलेसम्म प्रक्रिया भएको छैन।
हजुर।
त्यो नभएपछि त्यो मान्छेलाई चाहिँ अलिकति त्यसलाई आफ्नो अनुसन्धानको घेरामा राखेर कारबाही अगाडि बढाउँदाखेरि राम्रो हुन्थ्यो, अपराधी नउम्कियोस् भन्ने हाम्रो।
एकछिन तपाईँहरूको त्यो जुन चोट भन्नुभयो नि, त्यो मुचुल्का उठाउँदाखेरि जुन त्यतिखेर त्यो चोट थियो कि थिएन?
त्यो कस्तो भएछ भने अब लास घोप्टिराखेको, पुलिसले कसैलाई त्यो हलचल गर्न दिएन, त्यो मुजुरलाई हामीले हेरेको पनि छैन।
हजुर। हजुर।
त्यहाँको वार्ड अध्यक्षको रोबरमा त्यो मुजुरलाई उठाएर चाहिँ लास उहाँ घोपामा लग्यो भन्ने कुरा सुन्यौँ हामीले।
हजुर।
अनि हामीले वार्ड अध्यक्षलाईसँग भेट्न पनि अहिले टाइम मिलाएको छैन। अनि आज चाहिँ हामी त्यहाँ गएर वार्ड अध्यक्षलाई भेटेर के कस्तो छ वास्तवमा मुद्दा कस्तो उठाएको त्यो हेर्ने प्रयासमा छौँ।
तपाईँले त्यो चोट हेर्न पाउनु भएन?
चोट हामीले हेऱ्यौँ हिजो घोपामा गएर हेऱ्यौँ,
हिजो मात्रै।
त्यो खास त त्यसैले त्यही कारणले मरे जस्तो छ कि त्यो पछि लगिसकेपछि पछि त्यो चोट बढाए जस्तो छ?
त्यो होइन, त्यो चोट त्यही कारणले हो।
त्यही।
किनभने त्यो यहाँ रोपेपछि त अब गोली आउने कुरा पनि भएन गएकै। अर्कोचोटि यहाँ हानिसकेपछि त मान्छे अब बाँच्ने स्थिति हुँदैन।
हजुर।
माथिबाट लडेको भएदेखि त्यहाँ केबलहरू छ त्यो साइडमा लगभग 2.5देखि 3 फुटको बार छ, त्यहाँ त्यसै मान्छे उठेर जम्प गर्ने ठाउँ छैन।
हजुर।
अनि त्यो नभएपछि त्यहाँ लडेर मऱ्यो भने त कुनै त्यो शङ्का गर्ने ठाउँै छैन, त्यो त्यही गरेको हुनुपर्छ।
हजुर। पोस्टमार्टमले के भन्छ?
पोस्टमार्टमको रिपोर्ट आएको छैन, अब आएपछि के कस्तो हो त्यो
मृतकको छोराले जो बार बार फोन गर्ने व्यक्ति भन्नुभएको थियो, उहाँ चाहिँ को हुनुहुन्छ? त्यो केही पुलिसले समाएको ओरेको केही थाहा छ हजुरलाई?
त्यस्तो कुरो केही थाहा छैन। त्यो चाहिँ त्यसको नाम चाहिँ कमल नेपाल अरे। अब त्यो के अरे त्यो मृतकको मोबाइल पुलिस चाहिँ छ अरे, पुलिस लगेपछि त्यो कल डाटा कसले फोन गरेको राति 10-11 बजी पनि बार बार फोन आइरहेको भनेपछि त्यो कल डाटा हेरेपछि थाहा हुनुपर्ने हो।
हजुर। हजुर।
त्यहाँ रेकर्डिङ सबै भएको होला। त्यो बारेमा पुलिसले अब के गरिरहेको छ भन्ने कुरा हामीलाई अहिलेसम्म जानकारी छैन। र त्यो मान्छे हाम्रो विचारमा हामीलाई शङ्का लाग्ने मान्छे नै त्यही हो, किनभने छोराको बयान अनुसार अब हामी पनि टाढा मान्छे, त्यहाँ हामीलाई पनि त्यो सबै कुरा थाहा छैन।
हजुर।
अब वास्तविक जो साथमा छ जो मान्छेले भनेको त्यही अनुसार चल्यौँ हामी पनि।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि त्यो मान्छेलाई पक्रेर चाहिँ अनुसन्धान गरेपछि ऊ मार्फत हो या उसैले हो भन्ने कुरा पत्तो लाग्छ भन्ने कुरा चाहिँ हामीले
उहाँको घर कहाँ केही थाहा छ केही?
उहाँको घर त्यहाँ मान्छे पब्लिक भनेको चाहिँ विराट पहिला चाहिँ पथरीमै बसेको मान्छे अरे, अहिले चाहिँ विराटको कता बस्छ भन्ने चाहिँ सुने हो हामीले,
अहिले प्रहरीले उसलाई खोजी गरेको छ, समाएको केही छ त? थाहा पाउनु भएको छ?
छैन।
अहिलेसम्म थाहा छैन।
थाहा छैन। प्रहरीले के भन्दैछन् प्रशासनबाट?
प्रहरीले हिजो पनि यो भाइले जुन बयान दियो उहाँ हिजो पनि झन्डै झन्डै लडेरै हो कि भन्ने जस्तो त्यस्तै कुरा चाहिँ लगेछ। तर अब त्यो पछि हाम्रो चाहिँ अब त्यो त्यहाँबाट प्रक्रिया मिलाएर त्यहाँ पोस्टमार्टमको कागजहरू बनाउनु पर्ने हुनाले हामी त्यहाँ बस्नु भ्याएनौँ। अनि नभएको कारणले त्यो अब अहिले के गरेको छ भन्ने कुरा थाहा छैन।
प्रहरीहरूले चाहिँ यहाँ चाहिँ मदिरा सेवन गरेर झरेर मर्नुभयो भन्ने कुरा गर्नुभयो अरे सुरुमा, त्यहाँ त्यस्तो केही छ त? त्यस्तो केही?
त्यस्तो अब मदिरा सेवन गरेको हुन चाहिँ सक्छ, त्यो चाहिँ अब हामीले त्यहाँको पब्लिकले देखेको कुरा हो, सेवन चाहिँ गरेको हुनसक्छ।
हजुर।
तर त्यहाँ लड्ने चाहिँ भयो, त्यहाँ मदिरा सेवन गरेर लड्ने भन्ने चाहिँ कुनै त्यस्तो स्थिति छैन।
लडेर मरेको भन्ने चाहिँ कोही छैन।
लडेर भनेको छैन। किन लडेर मरेको मान्छे अब यस्तो उँभोपट्टिबाट लड्दाखेरि यस्तो के अरे सिधै हुनुपर्नेमा यसो तेर्सोपट्टि आनन्दले सुतेको सुतिराखेको मान्छे जस्तो त हुँदैन। किन माथि लडेको मान्छे त वरपर हटपटेला हो, त्यहाँ खसेको हुनुपर्ने।
हजुर।
त्यो साथमा एउटा त्यो के भन्छ रिक्सा पनि छ त्यहाँ, ठेला रहेछ त्यहाँ।
ठेला। हजुर।
त्यो फोटो हेरेको हामीले पनि त्यहाँ पहिला त्यहाँ आठजना मान्छेले फोटो खिच्दा त्यो हेर्दाखेरि त्यहाँ एउटा ठेला छ, ठेला मुनि अलिकति खुट्टो अलिकति त्यहाँ छिरे जस्तो भेट्छ कि त त्यो ठेला माथि पनि पर्नु पर्थ्यो, यताउति उछिटिनु पर्थ्यो, त्यो केही छैन।
हजुर।
अरू काहीँ चोटपटक लागेको छैन। अनि माथि त्यत्रो तिन तला माथि चाहिँ अलिकति फुट्नु पर्ने, त्यहाँ हात हड्डी भाँचिनु पर्ने हो, केही त्यस्तो अङ्गभङ्ग नभएको कारणले अनि त्यो निवस्त्र भएको कारणले गर्दाखेरि चाहिँ माथिबाट लड्ने मान्छे त लुगा फुकाले त नलड्नु पर्ने हो।
सुत्दा पनि अब त्यो लुगा फुकाएर त त्यही त हो।
त्यही त नाङ्गै सुत्ने त कुरा भएन। अब 72 वर्षको छोरो छ।
उहाँको श्रीमानसँगको सम्बन्ध कस्तो थियो केही थाहा छ?
श्रीमानसँग त हामीले श्रीमान चाहिँ अहिले विदेशमै छ भनौँ न, रोजगारीको सिलसिलामा विदेशमा छ।
हजुर।
त्यो सम्बन्ध खासै त्यस्तो नराम्रो भन्ने बुझाएको छैन, किन त्यहाँको अब हामीले भन्दा त्यहाँको स्थानीयवासीहरूले चाहिँ सम्बन्ध त्यस्तो केही छैन, त्यस्तो नराम्रो भन्ने चाहिँ भनेको छैन अहिलेसम्म।
उहाँको चाहिँ चरित्र कस्तो थियो पहिलादेखि? त्यस्तो समाजमा छिमेकमा कस्तो क्यारेक्टर हुनुहुन्थ्यो?
है चरित्र त्यस्तो खासै केही त्यस्तो राम्रो थिएन, के अरे नराम्रो चाहिँ थिएन, सबै राम्रै नै छ अहिलेसम्मलाई।
हजुर। हजुर।
अनि त्यो के भन्छ अहिले कुनै कुनै मिडियाहरूले चाहिँ त्यो त्यसको नाङ्गै अवस्थामा यस्तो भेटिएको ऊ भेटियो भनेर त्यसको त्यो नाङ्गो तस्बिरको पनि चरित्र हत्या मरिसकेपछि त्यो मान्छेको चाहिँ चरित्र हत्या गरेको भन्ने चाहिँ यहाँ आइरहेको छ।
उहाँ के गर्नुहुन्थ्यो यहाँ?
अब यसलाई चाहिँ हामीले त गर्न के गर्ने, अब सबै पुलिस प्रशासनहरूले गर्ने हो। यो दोषी मान्छेलाई चाहिँ जति सक्दो छिटो।
अनि उहाँ खास पथरीमा के गरेर बस्नुहुन्थ्यो?
ए उहाँ डेरा गएर बस्नु डेरा गएर बस्नु दुईजना।
डेरा गरेर बस्नुहुन्थ्यो। कतिजना परिवार हुनुहुन्थ्यो? अहिले को को हुनुहुन्छ उहाँको साथमा परिवारहरू?
उहाँको साथमा भनेको ऊ र उसको छोरो हो।
उहाँको छोरो मात्रै, अरू छैन?
उसको अब श्रीमान भनेको विदेशमै हो, सासू ससुरा अब देवरहरू भनेको पहाड हो घर, तेह्र उहीँ हुनु आइसक्नु भएको छ, आइसक्नु।
हजुर। कुन ठाउँ? उहीँ हुनुहुन्छ? आउनु भएको छैन? आइसक्नुभयो?
जस्तो उहाँको चाहिँ त्यो व्यक्तिसँगको फोन कलहरूको डिटेलले गर्दाखेरि उहाँमाथि शङ्का भयो। त्यो बाहेक अरू कसैसँग झैझगडा भएको, त्यस्तो मनमुटाव भएको त्यस्तो केही सुन्नुभएको थियो?
त्यस्तो केही सुनेको छैन अहिलेसम्म। अहिलेसम्म त्यो सबैसँग राम्रो थियो, झगडा भएको ऊ भएको भनेर अब केही सुने पनि छैन।
सबैसँग राम्रै थियो।
त्यहाँको पब्लिकले उयो यस्तो छ भनेर भने पनि छैन अहिलेसम्म।
पब्लिक सबै राम्रै थियो।
सबै राम्रो छ भनेर भन्छ।
त्यस्तो अरू कोही माथि त्यस्तो शङ्का गर्ने त्यस्तो केही अन्य विषयवस्तु?
अहिलेसम्म अब हामीलाई त्योभन्दा अन्यत्र कुनै प्रमाण छैन।
अब तपाईँलाई यस्तो घटना भयो, प्रहरी प्रशासनले त्यो मुचुल्का पनि तपाईँहरू कोही नभइकन, आफन्त रोबर नभइकन उठाएर लग्यो, फेरि मुचुल्का उता के अरे त्यो चोट पनि देखा पर्यो। त्यसमा के लाग्छ, प्रहरी प्रशासनले तपाईँलाई सहयोग गरिरहेछ कि? त्यो ठाउँमा घटना पनि दुई तिनवटा घटिसके, त्यहाँ त्यो अपराधी अहिलेसम्म पत्ता लागेको पनि छैन त्यो ठाउँको।
यो स्थिति हेर्दाखेरि अब पहिलाको स्थिति अनि अहिले सन्कै स्थिति हेर्दाखेरि प्रहरी प्रशासन धेरै भित्तलो देखिन्छ त्यहाँको। किनभने यस्तो हो भने त त्यहाँ छोरी मान्छेको होइन छोरा मान्छे कसैको पनि त्यहाँ सुरक्षा भएर चाहिँ हामी त्यहाँ हिँडडुल गर्न यताउति गर्न शान्ति बस्न पाइन्छ भन्ने स्थिति छैन। किनभने अब रात दिनै त्यहाँ मान्छेको हत्या भएको छ, त्यसको अब अपराधीलाई समातिँदैन, त्यसको कारवाही हुँदैन भनेपछि को चाहिँ शान्तिले बस्न पाएको त्यहाँ?
तपाईँको भनाइ के छ आम दर्शक तथा प्रहरी प्रशासन सरकार पक्षलाई?
मेरो भन्दा नि हामी सबैको भनाइ के छ भने त्यो जो दोषी मान्छे हो त्यसलाई कडाभन्दा कडा जति सक्दो छिटो गरियोस्, निर्दोष मान्छे नपरोस्। त्यो दोषी मान्छे अब अहिले शङ्कामा भएको मान्छे चाहिँ कमल थापा भन्ने हो। त्यो पछि आयो, त्यो पछि कति के छन् अब त्यो प्रहरी प्रशासनले खोज्दै जाला हो। प्रहरी प्रशासनले चाहिँ अलिकति कडाइका साथ लागोस् र निर्दोष दोषी मान्छेलाई चाहिँ कारवाही होस् भन्ने मेरो
कमल थापा, कमल नेपाल, कमल
कमल थापा, ए कमल नेपाल।
कमल नेपाल।
नेपाल।
कमल नेपाल भन्ने भाइको भनाइ चाहिँ अब हामीले त त्यो पनि थाहा छैन।
जस्तै पोस्टमार्टमको चाहिँ के छ, रिपोर्ट कहिले आउँछ भन्नुभएको छ? रिपोर्ट कहिले दिनुहुन्छ र तपाईँहरूलाई कहिले देखाउनुहुन्छ पोस्टमार्टम?
पोस्टमार्टमको रिपोर्ट 5-7 दिन लाग्छ भन्ने कुरा गर्नुभएको छ अहिले।
तपाईँहरूले लास्ट बुझ्नुभएको छ?
हामीहरूले लास बुझ्न चाहिँ बुझ्यौँ र उहीँ नै राखेका छौँ हामीहरूले। हामीहरूले यो कुराको छानबिन नभइकन लास दाह संस्कार नगर्ने भन्ने हिसाबले चाहिँ उहीँ राखिराखेका छौँ।
तपाईँको श्रीमान पनि आउनुहुन्छ होला नि?
उहाँको श्रीमान आज 1-2 बजीतिर इटहरी या पथरी आइपुग्नुहुन्छ।
ए उहाँ अब हिँडिसक्नु भएको छ दुबईबाट?
उहाँ दुबईबाट हिँडिसक्नुभयो तपाईँको 1:45को फ्लाइटमा बेलुका।
ए भनेपछि बेलुका आइपुग्नुहुन्छ।
हजुर,
हजुर दाजु, यो घटनाको बारेमा के भन्नु छ आम दर्शक तथा सरकारलाई?
त्यही त। अब यो घटनाको बारेमा दोषीलाई कारवाही होस्, निर्दोष मान्छे नपरोस् र यस्तो जिम्मेवारी व्यक्ति पुलिस प्रशासनले त्यो अवस्थामा गएर उहाँले त्यहाँको आम जनताहरूलाई उहाँले चाहिँ यो यसरी लडेको हो, जाँड रक्सी खाएर यो मादक पदार्थ खाएर माथिबाट हाम फाल्यो भन्ने खालको कुरा चाहिँ नगरेको भए अलिक सान्दर्भिक हुन्थ्यो कि। हामी बुझ्दैछौँ के भएको रहेछ, वास्तविक कुरा के छ, त्यो घटना हामी बुझिसकेर तपाईँहरूलाई बताउँछौँ भन्नुभएको थियो भने हामीहरूलाई उहाँहरूमाथि शङ्का हुँदैन थियो।
हो।
र उहाँहरूले पनि त्यो अवस्थामा त्यस्तो निष्पक्ष हत्या गरेको कारण उहाँहरूले पनि अलिकति अरू घटना हेर्दाखेरि चालचाल गरे जस्तो, दोषीलाई नखोजे जस्तो, कारवाही नगर्ने खालको कुरा जस्तो गरे जस्तो गर्नुभयो। अब बच्चाको भनाइअनुसार उहाँहरूले त्यो कमल नेपाललाई उहाँहरूले हिजै निगरानीमा राख्नु पर्थ्यो। अब हामीहरूले हिजो बिहान पनि गएर उहाँसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँले होइन जाँड चाहिँ खाएरै लडेको है भन्ने खालको एक किसिमको कुरा गर्नुभयो। त्यो कुरा गरिसकेपछि हामीहरूले उहाँसँग फेरि दोहोऱ्याएर कुरा गर्न चाह्यौँ, किन उहाँले बारम्बार त्यही कुरा भनिराखेपछि त
अनुसन्धान नगरी पहिले नै रक्सी खाएर लडेको भन्नु त अलिक न्यायोचित भएन होला कि?
अब पहिले नै उहाँले रक्सी खाएर लडेको भन्नु उहाँको भनाइ नै एकदम सान्दर्भिक भएन। उहाँ त एकजना जिम्मेवारी व्यक्ति हो, त्यो प्रहरी चौकीको त्यहाँ नेपालको कर्मचारी भएर त्यो खालको भनाइ बोल्नु त उहाँहरूलाई पो बा त्यो मान्छेले चाहिँ होइन यो यस्तो भनिदिनु है बुवा भनेर पो भनेको छ कि त्यो खालको पनि शङ्का हुने कुरा भयो हामीलाई। उहाँहरूले चाहिँ हामी होइन छानबिन गर्दैछौँ, हेर्दैछौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीलाई सल्लाह सुझाव दिने ठाउँमा चाहिँ यसो धाकधम्कीका कुरा, पुलिस प्रशासनका अलिक ठुला कुरा गर्ने खालको कुरा भयो।
धाप धम्की पनि दिनुभयो हजुरहरूलाई उहाँले?
अब उहाँले रक्सी खाएरै लडेको भन्ने कुरा गरेपछि त हामीलाई धाकधम्की जस्तै भयो नि।
यस्तो होस्। हो हो। त्यो अन्तिम अवस्था त्यो लासको तपाईँहरूको आफन्तले कोही हेर्नु पाउनु भएन है?
हामीहरूले हाम्रो एकजना यहीँ इटहरीको दाइ हुनुहुन्थ्यो, उहाँले एकछिन एकछिन म पनि त्यही गाडीमा जान्छु भन्दाखेरि तपाईँ अर्कोमा आउनुहोस् भनेर उहाँले प्लास्टिकमा पोको पारेर उहाँहरू अगाडि गाडीमा लिएर जानुभएछ। अरू पछाडिको गाडीमा आउनुभयो, उहाँलाई आएर राखियो। त्यो अवस्थामा लास उठाउँदाखेरि कहाँ कहाँ चोटपटक छ, कहाँ कहाँ घाउ छ, कहाँ कहाँ के छ भन्ने सबै कुरा हेरिन्छ उठाउँदाखेरि।
त्यो त मुचुल्कामै खुलाइछ नि, यस्तो यस्तो भएको थियो, गरगहना कति लागेको थियो भन्ने कुरो त सब खुल्छ।
गहनाहरू, त्यो गहनाहरू यति यति लागेको थियो, त्यो पनि खुलाएको छैन, किन गरगहना थियो, किन उहाँहरूले खुलाउनु र भएको रहन्छ भन्ने कुरा हामीलाई हिजो ज्ञान भयो भने
गरगहना पनि थियो, शरीरमा के थियो, के के थियो गरगहना?
त्यो दिन उनीहरूले मुजुल्का पनि बनाएको रहेनछ हाम्रो विचारमा। अरू उसरी लास लडिरहेको छ, त्यो अवस्थामा उहाँलाई राख्ने भन्ने खालको के कुन खालको प्रक्रिया चालेर उहाँले लिएर जानुभयो। अब हिजो हामीले त्यो गनाएर बुझ्दाखेरि एउटा जम्मा 7 थान रहेछ।
हजुर हजुर।
7 थानमा कानमा लगाउने टपहरू, एउटा सिक्री, एउटा चाँदीको पाउजी, अनि त्यो कानमा लगाउने सेकेन्ड टप, फुली छ लगायतका जम्मा
त्यो कहाँ रहेछ त्यो सामान?
हातमा लगाउने त्यो चुरो त्यो उसको साथमै छ,
ऊ साथमै छ।
अहिले सुरक्षित छ?
त्यो हिजो हामीहरूले पोस्टमार्टम गर्नुभन्दा अगाडि बुझिसक्यौँ।
मृतकको साथमै छ। अहिले त्यो हामीले बुझिसक्यौँ,
बुझिसक्नुभयो त्यो?
हजुर,
त्यो सामान लिएर
ए
किन त्यतिखेर त आफन्तलाई उहाँहरूले यो यो चिज छ है यहाँ भनेर कम्तीमा देखाउनु पर्थ्यो, जानकारी
पुलिसकै मार्फत हामीले चाहिँ त्यो सामान सबै लिइसकेको छौँ।
अँ हो।
गराउनु पर्थ्यो। त्यतिखेर गराउनु भएको हिजो हामीहरूले त्यो यति थान रहेछ उति थान रहेछ भनेर जिम्मा त्यतिखेर।
त्यो तपाईँले उहाँ गएपछि देख्नुभयो
उहाँ घोपामा गएपछि
हजुर,
त्यहाँ कति थियो भन्ने कुरा पहिला थाहा थियो कि थिएन?
पहिले
भए जति पहिला भए जति छ कि छैन? बिचमा गायब हुने त्यस्तो छ कि छैन?
यस उहाँको नानीले भनेअनुसार त्यो दिन लगाएको पुरा त्यति नै मात्रै रहेछ, सबै छ।
सबै छ। हजुर
अब त्योभन्दा अगाडिका अरू चुराहरू अरू अरू सुनहरू उसँग निकै थियो।
हजुर।
त्यो या कोठामा छ
अब एउटा हातमा चुरो, एउटा हातमा सुनको सिक्री रहेछ, त्यसलाई बनाइदिएको छ
या कोठामा छ या बाहिरी छ बा कहाँ राखेको छ बा त्यही मान्छेले लग्यो, त्यो हामीलाई थाहा छैन। कोठामा हामीले सबै हेर्न पाएको छैनौँ।
जस्तै अब वडा अध्यक्षले चाहिँ के भन्नुभएको छ भनेदेखि अलि ढिलोसम्म अलि समयसम्म लास राख्दाखेरि चाहिँ प्रमाणहरू अलिकति नष्ट हुने हो कि प्रमाणहरू त्यति के अरे फितल हुँदै जाने हो कि भन्ने किसिमले चाहिँ हामीले हतार हतारले अलिक चाँडै चाहिँ लास लग्यौँ। त्यहाँनिर आफन्तहरू आइरहने क्रममा भरे चाहिँ 12 बजे 3 बजे आइपुग्नु होला, त्यतिखेरसम्म राख्न सक्ने अवस्था थिएन। प्रमाणहरू चाहिँ के अरे सही होस् भन्ने किसिमले चाहिँ हामीले लग्यौँ भन्ने कुरा गर्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ त्यसरी?
हजुर त्यो कुरा के लाग्छ भने त्यो कुरा त उहाँको सही नै हो, किनभने धेरै ढिलो भएपछि अब लास अलिकति सड्ला के होला बिग्रिला, तर त्यो स्थिति त उठाउने स्थितिमा त्यहाँ सबै त्यसलाई लासलाई पल्टाएर कहाँ कहाँ के के भएको छ सबै चाहिँ त्यसको फोटो खिचेर त्यसको हेरेर त्यसलाई जाँचबुझ गरेर चाहिँ उठाउँदा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ भनाइ।
अन्त्यमा तपाईँहरूको भनाइ केही छ भने आम दर्शक तथा श्रोताहरूको लागि सरकार पक्ष केही भन्नु छ यसको बारेमा?
त्यही त यो अब एक त लास उठाउँदाखेरि अब त्यो सबै कुराको हेरविचार भएन, अब कहाँ कहाँ चोट लागेको छ, कहाँ के भइरहेको छ त्यो सबै हेरेर लानुपर्ने भन्ने एउटा कुरा हो। अनि त्यसको साथसाथै चाहिँ अब यस्तो कुनै पनि निर्दोष व्यक्तिलाई हत्या गरेपछि पनि अब कुनै कुनै मिडियाहरूले चाहिँ उसको नाङ्गो तस्बिर खिच्ने, यता गरौँ उता गरौँ यसो गरेछ भनेर चाहिँ त्यो चरित्रमाथि पनि अझ हत्या घटना हत्या गरेकोमा चाहिँ हामीलाई अलिकति दुःख पनि लागेको छ।
हस्,
हस् त हजुर, धन्यवाद।
हुन्छ सर,
धन्यवाद।
केही भन्नु मन लागेको केही छ
खै छैन।
मिडिया मार्फत?
मिडियालाई अब यसको चाहिँ छानबिन अलिकति राम्रो गरेर मिडियाले पनि स्पष्ट रूपमा सबै कुरा बुझेर राखेर अन्य नभएका कुरा चाहिँ त्यसरी मिडियाहरूमा नआओस् भन्ने हाम्रो इच्छा हो।
मार्फत? अँ
सल्लाह सुझाव अब मिडियाले वास्तविक कुरा के हो त, एउटा इन्सपेक्टरले भनेको कुरा माथिबाट जाँड खायो, जाँड खाएर आम फालेर मऱ्यो भनेर त्यही इन्सपेक्टरको बोलेको कुरालाई फोकस गरेर मिडियाले अगाडि बढाइदिएको छ।
हो।
त्यो कुरा खराबी पनि होइन, त्यो महिलालाई बाहिर अन्यथा ठाउँ लगेर मारिराखेको छ। र हिजो हामीले सुनेको एउटा भेन लगभग 3:45 बजीतिर त्यो बजारको एरियाबाट भित्र छिरेको छ अरे, नम्बर प्लेट छोपेको छ अरे। र त्यो भेन पछाडि नम्बर प्लेट छोपेर जाँदाखेरि त्यसमा लगभग 4जना अनुहार नखोलेको पेन मात्रै लगाएको व्यक्तिहरू सिसी क्यामेराले देख्न आएको छ अरे।
ए कहाँ पुलिस चौकीमा छिरेको?
पुलिस चौकीमा होइन, त्यो सायद त्यो घटनास्थलतिरै होला, त्यो मोडिया भन्ने
कुन ठाउँमा सिसिटिभी?
ए त्यो दोकानको
ठाउँतिर, त्यो पनि हामीलाई त्यही स्पष्ट चाहिँ थाहा भइसकेको छ।
दोकान अगाडिको सिसिटिभीले त्यो देखेछ। अनि हामीले
राति अँध्यारोमा त्यति स्पष्ट नभएको
त्यतिखेर नै भन्यौँ हामीहरूले यो व्यक्तिलाई कहीँ अन्य ठाउँ मारेर भेनहरूमा अथवा केहीमा हालेर पछाडिपट्टि खुट्टा उतापट्टि भएको कारणले भेनमा थियो, पछाडि खुट्टा तानेर खुट्टै फ्याँकिदिएर।
सिसिटिभी क्यामेरा राति आएको त्यो गाडी त्यो देखिएको छ
हजुर 3:45 बजी देखिएको छ अरे बिहानका राति।
बिहानको राति 4। ए
शनिबार राति।
नम्बर खुलेको छैन।
नम्बर खुलेको छैन अरे, खैरो खैरो कलरको भन्ने कुरा आएको छ।
कस्तो रङको गाडी रहेछ त्यो? कि खैरो खैरो कलरको गाडी आएको छ,
हजुर,
त्यो अब सिसिटिभी नै हेरेपछि
फर्केको पनि देखेछ?
फर्केको पनि देखेको छ अरे।
अनि तपाईँको अब हामीहरूलाई त्यो बहिनीको मोबाइलहरू कल डिटेल तपाईँहरूले यो खोजेर ल्याउनुहोस् भन्नुभएको थियो भने अब हामीहरूले खोजेर ल्याउने, के गर्ने, कहाँ प्रोसेस चाल्ने, के के गर्ने भन्ने हाम्रो कुरा हुन्थ्यो। अब त्यो मोबाइल सोबाइल सबै उहाँहरूले लगिसकेपछि त हामीले त खोज्न पायौँ न, अब के को आधारले खोज्ने? अब उहाँहरूले हिजो हामीहरूले पनि सोध्यौँ। अब हिजो सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने होइन यसको अस्तिको दिन शनिबार भइहाल्यो, अब आइतबार हामी 12-1 बजीसम्ममा तपाईँहरूलाई जानकारी गराउँछौँ भन्नुभयो। अहिले हामीले त्यहाँ नम्बर लगभग 4-5वटा नम्बर छोडेर आएको छौँ, हामीहरूलाई सम्पर्क गरिदिनु होला भनेर।
हजुर।
अहिलेसम्म हामीलाई उहाँहरूले एकल पनि गर्नुभएको छैन, कुनै जानकारी गराउनु भएको छैन।
हजुर।
त्यो कसैसँग अरू शङ्का छ कि छैन भनेर पनि सोध्नु भएको छैन। वास्तविक कुरा अरू के लाग्छ तपाईँहरूलाई, के छ त, अरू कोही शङ्का हुनुहुन्छ हुनुहुन्न भनेर पनि केही सोध्नु भएको छैन। त्यो नसोधेको कारणमा ले गर्दाखेरि उहाँहरूले अब कस्तो खालको अनुसन्धान गर्दै हुनुहुन्छ र मिडियाहरूले पनि अलिकति अर्काको कुरा सुनेर हाउभाउ तरिकाले अनि एउटा मिडियाले एउटा केही कुरा लेख्यो भन्दा त्यसको फलोअप गरेर अरूले फेरि त्यसलाई कपी गरेर दिनु नमिल्ने हो। वास्तविक कुरा के रहेछ त भनेर बुझेर गर्दाखेरि चाहिँ अलिक सान्दर्भिक हुन्थ्यो।
हस्, हो।
अब तपाईँहरूको साथ सहयोग पाउँदाखेरि हामीलाई पनि खुसी लाग्यो।
हजुर।
त्यही तपाईँहरूको साथ सहयोग पाउँदा पाएर र हामी सहित लागेर यो दोषीलाई जति सक्दो चाँडो कारवाही गर्न पाए त्यो बहिनीको आत्माले त्यति शान्ति पाउँथ्यो कि। अब हामी त्यो कुनै प्रशासनले फिर्तालै गर्छ भने अब हामी लास जलाएको छौँ न, अब भोलि बा त्यही लास त्यो अगाडि ल्याएर चाहिँ राखेर आन्दोलन गर्नुपर्ने हो बा केही गर्नुपर्ने हो। वास्तविक हत्यारा को हो त्यसको प्रमाण नलागुन्जेल त, प्रुफ नहुन्जेल त हामीहरूले पनि के हो त कसो हो त।
हो।
त्यो बच्चालाई पनि त्यो अवस्थामा बेलुका मारिदिएको थियो भने हामीले यति प्रमाण पनि सायद पाउन सक्दैन थियौँ।
हो।
त्यो बच्चा पनि सँगै भएको कारणले त्यो बच्चालाई पनि लु बाबु यता आउनु हामी केही दिन्छौँ भनेर फकाएर लगिदिएको थियो भने किन उसलाई पहिले एउटा ट्याब दिएको रहेछ, एउटा मोबाइल दिएको रहेछ, अनि कहिलेकाहीँ खर्च पनि दिएको रहेछ।
त्यो
त्यो बहिनीलाई पहिलेदेखि त्यहीँ चाहिँ नआउने, वरपर बोलाउने अथवा केही गर्ने एकचोटि भेटेको रहेछन्।
भनेपछि आउने जाने पहिलेदेखि नजिकको रहेछ।
अब हो आफ्नै उसको माइती पनि यतै हो, चिनजान हुनसक्छ पहिलेदेखि, आफन्त रिलेसन पनि हुनसक्ला। तर रिलेसन भए पनि वास्तविक के रहेछ त, राति 12 बजी फोन गर्ने कुनै व्यापारी साइनो छ भने पनि राति 12 बजी 1 बजी त पैसा कसैले माग्ने दिने गरिँदैन।
हो।
कम्तीमा 5-6 बजी पछाडि त त्यस्तो केही इमर्जेन्सी पऱ्यो त्यतिखेर कल गरिन्छ। इमर्जेन्सी नपरिकन त हामीहरूले कसैलाई बोलाउने राति 12 बजी मध्यान्तरमा बोलाउने, कहीँ लाने, यहाँ आइज भन्ने, फोन गरिराख्ने, बारम्बार फोन गरिराख्ने कुरा त हुन्न।
त्यो गाडी नम्बर नखुलेको गाडीको बारे पनि पुलिसले केही भनेछ, के बोल्यो?
अब हामीहरूले हिजो सुनिरहेका छौँ, अब त्यो बारेमा पनि अहिले गएर हामी एकचोटि पुलिसलाई जानकारी गराउँछौँ।
अहिलेसम्म केही थाहा भएको छैन त्यसको बारेमा।
हामीहरूले यसो सुन्नमा आएको छ, हामीले सही सुने हो कि या गलत सुने हो, तपाईँले कतिसम्म निगरानी राखेको भएको छ, हामीले यसो यसो बुझ्यौँ भन्ने कुरा हामी गर्छौँ। अब उहाँहरूको जुन त्यो बहिनीको साथीहरूले भन्नुहुन्छ, अरू त्यो होमा होटलकोमा बसेर बेलुकाखेरि 3-4 बजी 6-7 बजीतिर चिसो खानुभएछ। एकजना मङ्गोलियन फेस गरेको हुनुहुन्थ्यो अरे, एकजना चौधरी टाइपहरू फेस गरेको एकजना हुनुहुन्थ्यो अरे। अनि चिसो खाएर उहाँहरू इटहरीतर्फ आउनुभएछ। बहिनी बर्थडेतिर गएछ। अनि बर्थडे सिद्ध्याएर यसो कन्सर्टमा एकछिन गएर अनि सबै अब सबै साथीहरू लेडिजै लेडिज मात्रै, जेन्ट्स भनेको छोरा उहाँको छोरा मात्रै, उहाँहरू साथीसँगै आएर कोठामा बस्नुभएको। अब बारम्बार फोन गरेपछि त उनीहरूले यसो निगरानी गर्नुपर्ने हो। अब बजार एरियामा त पुलिस प्रशासनको ड्युटी गस्तीहरू घुमिराख्नुपर्ने हो।
हो।
अब तपाईँको अरू बेला केही भयो उहाँहरू केही गर्नुपर्ने छ भने चाहिँ बेलुका 6 बजी 7 बजी ल होटल बन्द गर, दोकान बन्द गर भन्दै उहाँहरू कुद्नुहुन्छ। अब कम्तीमा त्यो अवस्थामा राति 12 बजी 1 बजी मान्छेहरू किन हिँड्छन्?